र ड्यास अगाडि बस्नुभएका सम्पूर्ण पत्रकार आदरणीय अग्रज र मेरो साथीभाइहरूले सबैलाई मेरो नमस्कार। अब चलचित्रको विषयमा मैले खासै भन्नुपर्दा खास मैले बोल्ने भन्दा पनि खास स्क्रिप्ट बोल्ने कुरा हो होइन, स्क्रिप्ट बोल्ने भन्दा पनि सिनेमाको पर्दा बोल्ने कुरा हो होइन। अब त्यही भन्दै तपाईँहरू सबैले मलाई साथ दिनुभयो हिजोको दिनमा पनि, र त्यति मलाई के विश्वास छ भनेदेखि भोलिको दिनमा पनि तपाईँले मलाई हिजो जसरी साथ दिनुभएको छ त्यसरी नै साथ दिनुहुन्छ भने मैले पूर्ण विश्वास लिएको छु। यहाँ मेरो निम्तो स्वीकारेर सम्पूर्ण यहाँ साथीभाइहरू आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
त्यसपछि आदरणीय दाई दमन रूपाखेती, सबै यहाँ ड्यासमा बस्नुभएका सम्पूर्ण महानुभावहरू, त्यसै गरी पत्रकार साथीहरू, अन्य उपस्थित सम्पूर्ण महानुभावहरू, हार्दिक नमस्कार गर्न चाहन्छु। अब फिल्म अब करणजी साथी पनि हुनुभयो, त्यही भावनाले एउटा चाहिँ शीर्षकमा फिल्म दर्ता गरिएको छ, खेल्नुपर्छ देवीरामजी भन्नुभएको छ, अनि मैले हुन्छ भनेको छु। उहाँले भनेको कुरालाई सहस्र स्वीकार्दै कथावस्तु थोरै सुन्ने मौका पाएको छु। यो चाहिँ समसामयिक विषयवस्तुमा आधारित जुन हाम्रो अब विशेष गरी अलिकति नखुलाउने कि भन्ने कुरा चाहिँ भएको थियो, एउटा ट्याक्सी ड्राइभरको जीवनमा आधारित विषयवस्तु हो जस्तो लाग्छ उहाँले भनेअनुसार। अरू कुरा विस्तृत उहाँले भन्नुहुनेछ। त्यसमा सानो एउटा क्यारेक्टर मलाई दिनुभएको छ, तर क्यारेक्टर यो गर्ने भनेर चाहिँ निश्चित भइसकेको अवस्था छैन, किनभने कलाकारलाई तैँले चाहिँ फिल्म गर्नुपर्छ भन्दाखेरि म चाहिँ हिरो भए गर्छु या चाहिँ म फुल कमेडी भए मात्रै गर्छु भन्ने गर्नु हुँदैन भनेर मैले एउटा हुन्छ भनेर उहाँलाई वचन दिएको छु र गर्ने मौका दिनु भएकोमा सम्पूर्ण टिमलाई विशेष गरी करणजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै बिदा हुन्छु। नमस्ते।
धन्यवाद देवीराम।
खेलेको छैन, मेरी बासै गरिदियो, त्यसपछि झ्याइगुटी झ्याइ गरिदियो, अहिले हाकाकी गरिरहेको छु। यो बिचमा हाम्रो करणजीसँग धेरैचोटि भेटघाट भयो, ल गरौँ गरौँ भन्ने कुरोमा अब हुँदाहुँदै यसपालि चाहिँ नि बुढाले ठ्याक्कै समाति गए, झ्याप्प क्याच गरे। त्यो समाति हुनाले यो फिल्म चाहिँ नि मलाई जहाँसम्म लाग्छ अलिकति पृथक, हुन त सबैले भन्छन् मेरो फिल्म यस्तो छ, अलिकति पृथक, सामाजिक परिवेशमा अलिकति पृथक, यस्तो छ उस्तो छ भन्छन्, तर केही भन्दिनँ। यो जब बच्चा नजन्मिकन कस्तो जन्मिन्छ भन्ने कुरो कसैले पनि थाहा हुँदैन। अनि मिडियाका साथीहरूले पनि ल फलानुले यस्तो बोलेको थियो यस्तो हुन्छ भनेर भनी अब भन्ने कुरो पनि आएछ, तर त्यो चाहिँ तपाईँहरूले गर्नुहुन्न भन्ने मलाई कन्फिडेन्ट पनि छ, किनभने मिडिया र कलाकार भनेको नौ र मासुको सम्बन्ध हुन्छ। त्यही भएर उहाँले चाहिँ नि जुन किसिमको एउटा मलाई रोल दिनुभएको छ, असाध्यै अब मलाई चित्त बुझेको छ। सोसाइटीमा हुने गरेको घटना र त्यसलाई चाहिँ नि कमेडी परिवेशमा ढाल्नु भएको छ स्टोरी, यति मैले बुझेको छु। यो फिल्म जब रिलिज हुन्छ त्यसपछि मात्र थाहा हुन्छ, अहिले त गर्वमै छ। अरू केही भन्दिनँ, तपाईँहरूले चाहिँ नि राम्रोसँग लेखिदिनु होला, सबैलाई माया गरिदिनु भएको छ, सबैलाई माया गरिदिनु होला। र मलाई पछिल्लो समयमा कमेडी कलाकार एउटा नेपाली चलचित्र इन्डस्ट्रीमा फेरि पनि प्रवेश गराउनलाई जुन करण सरले एउटा मलाई अनुरोध गर्नुभयो, त्यसमा करण सर लगायत करण सरको मम्मी अनि इन्टायर टिमलाई म सल्युट गर्न चाहन्छु, किनभने मेरा समकालीन साथीहरूले मलाई सम्झेका थिएनन्, उहाँले सम्झिनुभयो। जय फिल्म, जय नाट्येश्वर।
ल्याङ ल्याङ चलचित्र चाहिँ करण दाईको विशेष अनुरोधमा मैले खासै लेख्ने बानी पनि थिएन, तर ल्याङ ल्याङ चलचित्र मैले एक वर्ष अगाडि नै लेखेर राखिसकेको छु र करण दाईले उपयुक्त समय मिल्यो भने यसलाई चाहिँ म आफै निर्देशन गर्छु भन्नुभयो र अहिले करण दाई जुन रूपले तात्नु भएको छ, करण दाईलाई चाहिँ सफल बनाउनको लागि म यो स्क्रिन प्लेलाई अझै टाइट र राम्रो बनाउने प्रयास गरिरहेको छु। र मेरो टिमको साथीहरू हुनुहुन्छ मण्डला थिएटरबाट, मेरै साथीहरू पनि धेरैजना अभिनयमा आउँदै हुनुहुन्छ र म पनि अभिनयमा 4 वर्षपछि लगभग फर्किँदैछु। होस्टेल रिटर्नपछि मैले कुनै पनि फिल्ममा अभिनय गरेको थिइनँ र ल्याङ ल्याङबाट अब करण दाईको साथमा र हाम्रो टिमको साथमा म फेरि फर्किँदैछु। मलाई आशा छ सबैजनाले माया गरिदिनुहुन्छ, यति भन्न चाहन्छु। धन्यवाद।
नमस्कार। अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार बन्धुहरूमा पत्रकार मित्रहरूमा स्वागत अभिवादन गर्दै नमस्कार गर्न चाहेँ। यो ल्याङ ल्याङ चलचित्रमा मैले मेरो यो कथा चाहिँ कथा लामो समयदेखि नै मैले यो कथा यो देखेको, भोगेको अनि समाजमा भइरहेको कथालाई चाहिँ मैले देखिरहेको थिएँ। अब यसलाई चाहिँ कसरी एउटा पर्दामा उतार्न सकिन्छ भनेर चाहिँ मैले एउटा कल्पना गरेको थिएँ। त्यो कल्पना गरेपछि मैले त्यसपछिबाट यो टिमसँग एउटा भेट भयो। यो चलचित्रको यसलाई चाहिँ हामीले कसरी पर्दामा उतार्न सकिन्छ, यो चाहिँ कसरी बेटर चलचित्र बनाउन सकिन्छ भनेर टिमसँग भेट भएपछि त्यसपछिबाट उहाँहरूले यो कथालाई मन पराउनु भयो। त्यसपछिबाट यसको सम्पूर्ण कार्यहरू अगाडि बढ्यो। यो कथाको छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ यो ल्याङ ल्याङ चलचित्र ट्याक्सी ड्राइभर साथै एउटा रेस्टुरेन्ट, एउटा बारमा काम गर्ने एउटा महिलाको चाहिँ दुःख, पीडा, सङ्घर्ष, रोमान्स र एउटा दर्दनाक कथा बोकेको एउटा कथा हो। यहाँ चाहिँ सबै कुराहरू मिसिएको छ। यहाँ यो ल्याङ ल्याङ चलचित्रमा चाहिँ एउटा के अरे ट्याक्सी ड्राइभरको, त्यसपछिबाट अर्को।